Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment ko सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै world link.
डिजिटल बैंकिङ awareness season 2 मा यहाँलाई स्वागत छ। म सुप्रिया श्रेष्ठ र यो एजेन्डा चाहिँ न्यूज 24 टेलिभिजन र नेपाल राष्ट्र ब्याङ्कको जोइन्ट एफर्टमा भएको हो हैन। र तपाईँले बुझ्नुभयो होला डिजिटल बैंकिङ अवेरनेस भन्नु बित्तिकै के को बारेमा हो भनेर अलिकति त अब तपाईँहरूले प्रेज्युम गरिसक्नुभयो होला हैन। अहिलेको टेक्नोलोजी, अहिलेको वर्ल्ड चाहिँ मोडर्न वर्ल्ड चाहिँ सबै डिजिटलाइज भइसकेको छ है। एभ्रिथिङ तपाईँले आफ्नो खानाको पे गर्नेदेखि लिएर ट्रान्सपोर्ट होइन, तपाईँको ब्याङ्किङ ट्रान्ज्याक्सन, मुभी हेर्ने, फ्लाइट, एभ्रिथिङ तपाईँले डिजिटली गर्न सक्नुहुन्छ। You don't have to go to office anymore, line बस्नु पर्दैन, धेरै टाइम एफर्ट चाहिँ सेभ भइसकेको छ होइन। र सहजीकरण भएसँगै चाहिँ त्योसँग आउने चाहिँ चुनौतीहरू पनि हुन्छ, रिस्कहरू पनि इन्भल्भ हुन्छ होइन। किनभने जति छिटो जति सजिलो तरिकाले पैसा ट्रान्सफर गर्नु छ त्योसँग रिस्क पनि उति नै इन्भल्भ हुन्छ है। र के के रुल्सहरू छ, के के चाहिँ गर्नुहुन्छ हुँदैन, सिक्योरिटीको कुराहरू सबैजनालाई थाहा भएकै होला। अहिले त we have mobile phones होइन, वाइफाई 4G को एक्सेस हुनु बित्तिकै सबै चिज थाहा पाउन सकिन्छ। तर थाहा पाएकै मान्छेहरूबाट पनि गल्ती हुनसक्छ होइन, किनभने अस्ति पनि हामीले डिस्कस गरिरहेको थियौँ, अहिले चाहिँ टिकटक नभएको कारणले VPN use गर्नेदेखि लिएर विभिन्न किसिमको लिङ्कहरू आइरहेको हुन्छ फेसबुक, इन्स्टाग्राममा होइन। अब त्यो ह्याकिङहरू हुने र थाहा भएकै मान्छेहरू पनि प्रब्लममा परेको चाहिँ देखिन्छ होइन। सो जे चिज हामीलाई थाहा छ त्यसको रिअवेरनेस र थाहा नभएको कुराहरू केही एड गर्नको लागि चाहिँ यो सेसन चाहिँ अर्गनाइज गरिएको हो। नेपालको कन्टेक्समा डिजिटल ब्याङ्किङको स्टेटस के छ, कस्तो के भइरहेको छ भन्ने कुराको अझै पनि जानकारी दिनको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कका असिस्टेन्ट डिरेक्टर सरोज गोतामीजी हुनुहुन्छ। Can we please have you over?
डिजिटल बैंकिङ अहिले चाहिँ सबैले हामीले युज गर्ने प्लेटफर्म भएको छ होइन, किनभने सब हरेकको हातमा ह्यान्डहेल्ड डिभाइस स्मार्टफोन नै छ र कुनै iOS base होला, कुनै एन्ड्रोइड बेस होला र ओभरअल सबै वालेट, मोबाइल ब्याङ्किङहरू सबै दुवै प्लेटफर्ममै अभाइलेबल छन् होइन। जसमा चाहिँ यो पेमेन्ट इन्स्ट्रुमेन्टहरू भनेर हामीले अलिकति बेसिक आइडियाहरू राख्नुपर्छ, किनभने अहिलेको हाम्रो युथलाई होइन हामीले डिजिटल ब्याङ्किङको बारेमा अवेरनेस गर्नुपर्छ। किन अनि अर्को यो इन्स्ट्रुमेन्ट हाम्रो BIS भनेको चाहिँ हाम्रो पेमेन्ट रिलेटेड चाहिँ एपेक्स बडी हुन्छ नि, one of the apex body चाहिँ BIS हो क्या। जस्तो ब्याङ्कहरूको एपेक्स बडी भनेको राष्ट्र ब्याङ्क भने जस्तो हाम्रो पेमेन्टहरूको रिलेटेडको एपेक्स बडीमा चाहिँ BIS हो। जस्तो IMF, world ब्याङ्कहरू नाम सुनेको होला, त्यस्तै BIS पनि हाम्रो एपेक्स बडी हो। अनि यसले चाहिँ के भन्छ भन्दाखेरि पेमेन्ट इन्स्ट्रुमेन्ट भनेको चाहिँ एनी इन्स्ट्रुमेन्ट, अब QR हुनसक्यो, कार्ड हुनसक्यो, एप हुनसक्यो होइन, जुनै पनि इन्स्ट्रुमेन्टहरू चाहिँ जसबाट चाहिँ फन्डहरू ट्रान्सफर हुन्छ त्यसलाई हामीले पेमेन्ट इन्स्ट्रुमेन्ट भन्छौँ। Payment instrument cash, coin, cheque, draft यो हामीले स्कुल कलेजहरूमा पनि पढ्छौँ। तर अहिलेको हाम्रो इन्स्ट्रुमेन्टहरू चाहिँ more or less card, electronic fund transfer र इ कमर्सहरू चाहिँ हाम्रो पेमेन्ट इन्स्ट्रुमेन्टको रूपमा आइरहेका छन् है। यो मैले बेसिक डेफिनेसनहरू भन्दा पनि खास पेमेन्ट इन्स्ट्रुमेन्टको अहिलेको ल्यान्डस्केपहरू मैले बढी बुझाउन खोज्छु है। जसमा चाहिँ अब यो BIS further definition हो। यो यसमा चाहिँ यसमा तिनवटा कुरा युज हुन्छ कि एउटा सिस्टम हुन्छ, नेटवर्क हुन्छ र पेमेन्ट इन्स्ट्रुमेन्ट हुन्छ होइन। हामीले युज गर्ने सिस्टम कुन लेभलको सिस्टम हो, यसमा चाहिँ नेटवर्क कस्तो खालको नेटवर्कहरू युज भएको हुन्छ र पेमेन्ट इन्स्ट्रुमेन्ट के हुन्छ भन्ने कुरा हामीले यसले चाहिँ डिफाइन गर्नुपर्छ भन्ने पेमेन्ट सिस्टमको बारेमा।
र अब अहिले हाम्रो ट्रेडिसनल पेमेन्ट सिस्टम चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि पहिला हामी चाहिँ पसल जान्थ्यौँ, पसल गएर हामीले सामान लिन्थ्यौँ र हाम्रो वालेट अथवा हाम्रो पर्सबाट पैसा निकालेर पैसा दिन्थ्यौँ, त्यसपछि हामीले सामान किनेर फर्किन्थ्यौँ। तर अब त्यो हामीले कार्ड युज गर्छौँ, कार्ड चाहिँ कसरी चाहिँ हामीले कार्ड एटिएममा अथवा हामीले स्वाइप मेसिनमा त्यो भाटभटेनी बिगमार्टहरूमा जाँदाखेरि कसरी काम हुन्छ भन्ने कुरा चाहिँ म एकचोटि फेरि क्लियरिफाई गर्छु है। तपाईँ जानुहुन्छ, काउन्टरमा जानुहुन्छ, त्यहाँ पोस्ट मेसिन हुन्छ, पोस्ट मेसिनमा तपाईँले कार्ड राख्नुहुन्छ होइन। त्यसपछि कार्ड राखेपछि तपाईँले सर्टेन एमाउन्ट हाल्नुहुन्छ, 1000 1200 कति हो। त्यसपछि तपाईँको त्यो पोस्ट मेसिन कुन ब्याङ्कको हो, सानिमा, ग्लोबल, कुनै एउटा वान अफ the bank होला, त्यो ब्याङ्कमा जान्छ, त्यो ब्याङ्कको सिस्टममा इन्फर्मेसन जान्छ। त्यसपछि चाहिँ त्यो कार्ड कसको हो, भिजा हो कि मास्टर कार्ड हो कि युनियन पे हो। अहिले हाम्रो नेपालमा तिनवटा कार्ड नेटवर्क हामीले युज गर्छौँ, अरू कार्ड नेटवर्क अहिले छैन हो। त्यहाँ जान्छ, त्यहाँ इन्फर्मेसन जान्छ। त्यसले चाहिँ अब मैले दिएको कार्ड माछापुच्छ्रेको हो भने मेरो त्यो मेसिन ग्लोबलको थियो, मैले माछापुच्छ्रेको कार्ड दिएँ भने अब त्यो युनियन पेले माछापुच्छ्रेसँग एप ऊ लिन्छ, यसको पिन मिल्यो कि मिलेन, ब्यालेन्स छ कि छैन त्यो भेरिफाई गरेर यसलाई इन्फर्मेसन फेरि भिजा, मास्टर कार्ड अनि युनियन छ। अनि यसले इन्फर्मेसन यो अक्वायरिङ ब्याङ्क भनेको जुन ग्लोबलको त्यो भाँडो थियो त्यो ग्लोबललाई दिन्छ। ग्लोबलले ओके ठिक छ सब फाइन छ, अब पेमेन्ट गर्दा हुन्छ भनेपछि पेमेन्ट चाहिँ एप्रुभ भएर बिलिङ हुन्छ है। यो मेकानिजमबाट हाम्रो पेमेन्टहरू चल्छ। भनेको हामी हिजो अस्ति ब्याङ्कमा अथवा काउन्टरमा गएर फिजिकल क्यास बुझाउँदाखेरि उसले भएको एमाउन्ट साटेर दिन्थ्यो भने अहिले हामी ब्याङ्कमा नजाँदा पनि कसरी काम हुन्छ भन्ने कुरा चाहिँ यो ल्यान्डस्केपबाट दिन्छ है। अनि अब हाम्रो पेमेन्ट सिस्टममा चाहिँ यहाँ हेर्नु है, पेमेन्ट इन्स्टिट्युसन। अब हामीले नेपाल राष्ट्र ब्याङ्क एज अ नियमका रेगुलेटरी बडी भएकोले यसले चाहिँ हामीले पेमेन्ट इन्स्टिट्युसन भनेर हामीले पिएसओ, पिएसपी र ब्याङ्कहरूलाई चाहिँ हामीले डिफाइन गरेका छौँ। अनि पिएसओ भनेको केही आइडिया छ, कुनै नामहरू थाहा छ? पिएसओ कतिवटा छन् अथवा अघि पनि भन्नुभयो 10वटा पिएसओ, कुनै पिएसओ कुनै नाम थाहा छ त? एनसिएसएल सुन्नुभयो, नेप्स सुन्नुभयो हो, अनि एससिटीहरू हो, यिनीहरू अघि त्यो Visa, master card, Union Pay यिनीहरू चाहिँ पिएसओ हुन्, जसले चाहिँ तपाईँलाई प्लेटफर्म दिन्छ क्या। जस्तो एउटा प्लेटफर्म दिन्छ, त्यसले सिस्टम, सफ्टवेयर, ओभरअल प्लेटफर्म दिन्छ भने पिएसपी चाहिँ यहाँ आएको छ नि नमस्ते पे होइन, ई सेवा, खल्ती यस्तो चलाउनुहुन्छ होला, आइएमई पे हो, तिनीहरू चाहिँ पिएसपी हुन्, जुन चाहिँ हामी एज अ इन्ड कस्टमर हामीले युजरले चलाउने पिएसपी भयो भने युजरले चलाएको को अल्टिमेट सेटलमेन्ट गरिदिने, नेटवर्क प्रोभाइड गरिदिने, ओभरअल सिस्टम ह्यान्डलिङ गरिदिने काम चाहिँ पिएसओले गर्छ। यो चाहिँ कन्ज्युमरमा जाँदैन होइन, यो पिएसपी चाहिँ कन्ज्युमरमा हामी जस्तो इन्ड कस्टमरले युज गर्ने चाहिँ पिएसपी हुन्छ। र ब्याङ्कको मोबाइल ब्याङ्किङबाट पनि हामीले जुन वालेटबाट सर्भिस पाउँछौँ, ओभरअल सबै सर्भिसहरू मोबाइल ब्याङ्किङ एपबाट पनि पाउँछौँ। त्यही भएर ब्याङ्क, पिएसपी र पिएसओ तिनटैले नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ अनुमति लिनुपर्छ यो डिजिटल ब्याङ्किङको लागि है। त्यस्तै गरी हाम्रो इन्स्ट्रुमेन्टहरू अहिले हामीले बेसिकल्ली हामीले थाहा भइरहेको इन्स्ट्रुमेन्ट भनेको आइबिएफटी जस्तो कनेक्ट आइपिएसहरू होइन, अनि फोन पेबाट हामीले फन्ड ट्रान्सफरहरू गर्छौँ, इभन वालेटबाट पनि ब्याङ्क लिङ्क गरेर फन्ड ट्रान्सफरहरू गर्न सकिन्छ, त्यो भयो। अनि अर्को वालेट्स भनेको त वालेट र मोबाइल ब्याङ्किङ बुझ्नुभयो नि होइन, फरक छ है। ब्याङ्कले प्रोभाइड गर्ने भयो मोबाइल ब्याङ्किङ भयो भने यो नमस्ते पे, ई सेवा, खल्ती, आइएमई पे यस्ता हामीसँग यहाँ भिडियोमा 27 थियो, हिजोबाट एउटा खारेज भएर 26 भयो है। 26वटा वालेटहरू छन्, तिनीहरूबाट ट्रान्जेक्सन हुन्छ भने त्यसलाई हामीले वालेट भन्छौँ। र क्युआर कोड अहिले यो एकदम वाइडली एक्सेप्टेड छ। क्युआर भनेको वाइडली एकदम सबैले देखिरहेको, सबैलाई थाहा भएको क्युआर कोड हो। वान अफ the एकदम फेमस इन्स्ट्रुमेन्ट पनि भइरहेको छ हाम्रो लागि। त्यो बाहेक अर्को कार्डहरू पनि हुन्छ होइन, यो यसमा मैले राखिनँ। र पेमेन्ट सिस्टममा चाहिँ अब हामीले बुझ्नुपर्ने भनेको बेसिकल्ली दुईवटा टाइपको पेमेन्ट हुन्छ कि डिजिटल पेमेन्ट। एउटा लार्ज भोल्युम भनेको ठुल्ठुलो अमाउन्टको पेमेन्ट हुन्छ, एउटा चाहिँ सानसानो अमाउन्टको पेमेन्ट हुन्छ होइन। ठुल्ठुलो एमाउन्टको पेमेन्टहरू चाहिँ सेटलमेन्ट गरिदिने मेकानिजम भनेको आरटिजिएस हुन्छ, जो चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ। ठुलो एमाउन्टको कसैले चाहिँ ब्याङ्कमा लगेर चेकहरू बुझाउनु भयो होला नि अहिलेसम्म होइन, त्यो क्लियरिङमा हालेर हो। ठुल्ठुलो एमाउन्टको चेक भयो भने हामीले के गर्छौँ, एक्स्ट्रा 100 रुपियाँ तिरेर एक्सप्रेसमा हाल्दै भन्छौँ, नत्र भने चाहिँ नर्मल क्लियरिङमा छोडिदिन्छौँ होइन। हो, त्यो ठुलो एमाउन्टमा मोर सेन्सिटिभिटी, मोर रिस्क पनि हुन्छ, सेटलमेन्ट रिस्कको पनि कुरा हुन्छ, अर्कोले पैसा निकालिदिइहाल्छ कि भन्ने कुरा हुन्छ। त्यही भएर लार्ज भ्यालुलाई मोर प्रायोरिटी दिनु पऱ्यो भनेर हामीले आरटिजिएस सिस्टम ल्याएका छौँ। हो, यो आरटिजिएस सिस्टमले चाहिँ रियल टाइममा सेटलमेन्ट गरिदिन्छ क्या। जस्तो तपाईँले यहाँ माछापुच्छ्रे छ भने माछापुच्छ्रेमा ग्लोबलको चेक लगेर दिनुभयो, तपाईँको खातामा पैसा क्लियरिङको लागि हाल्नुभयो भने त सानो एमाउन्ट छ भने तपाईँले एक्सप्रेसमा हालिदिनु हुन्न, त्यो बेलुका आइपुग्छ पैसा। तपाईँलाई अर्जेन्ट छ भने तपाईँलाई विदिन 12 बजीभित्रै पैसा आउँछ भने त्यो भनेको लार्ज भ्यालु पेमेन्ट भयो। त्यसको लागि चाहिँ हामीले रियल टाइममा सेटलमेन्ट गर्नुपर्छ भनेको अहिलेको अहिले सेटलमेन्ट गर्नुपर्छ। त्यो चाहिँ आरटिजिएसबाट हुन्छ। आरटिजिएसमा चाहिँ 2 लाखभन्दा बढीको कारोबार मात्र गर्न पाइन्छ, त्योभन्दा सानो कारोबार गर्न पाइन्न, किनभने हामीले मोर प्रायोरिटी दिनु पऱ्यो ठुलो पेमेन्टलाई भनेर। अनि अर्को रिटेल पेमेन्ट सिस्टम भनेको चाहिँ हामीहरूले युजली गर्ने अरू पेमेन्ट सिस्टम हुन्छ नि, ससाना कारोबार हो, त्यसलाई हेर्ने सिस्टम, त्यसको सेटलमेन्टहरू गरिदिने सिस्टम रिटेल पेमेन्ट सिस्टम भयो। र अर्को नेसनल पेमेन्ट स्विच भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ होइन। नेसनल पेमेन्ट स्विच भनेको अहिले अघि त्यो मैले पोस्ट मेसिनवाला देखाएको थिएँ नि तपाईँहरूलाई, उता यता हो, यहाँ हेर्नु है। यसमा चाहिँ के भयो भने यो कार्ड नेटवर्क अथवा स्विच हो क्या, यो भिजाको स्विच हुन्छ, यो मास्टर कार्डको स्विच हुन्छ, युनियन पेको स्विच हुन्छ है। जस्तो अब हाम्रो नेपालको केसमा चाहिँ हाम्रो आफ्नै स्विच छैन होइन, भनेको डोमेस्टिक स्विच छ तर इन्टरनेसनल कार्डहरू सेटलमेन्टको स्विच छैन हो। त्यो स्विचको चाहिँ अब हामीले चाहिँ यो उसबाट ट्याप गरे हुन्छ है। नेसनल पेमेन्ट स्विच हामीले डेभलप गर्दैछौँ राष्ट्र ब्याङ्कले। त्यो चाहिँ हामीले यहीँ डोमेस्टिकली नै सेटलमेन्ट हुन्छ हाम्रो ट्रान्जेक्सनहरू। भिजा मास्टर कार्ड यिनीहरू त अब्रोडमा छन्, सिङ्गापुरमा छ भिजा होइन, त्यहाँ जान पर्दैन भन्ने भयो। अर्को भनेको फोन पे पेमेन्ट नेटवर्क पनि हाम्रो चाहिँ एक्जिस्टिङ छ। अहिले हामीले धेरैलाई कमन भएको भनेको क्युआर गर्छौँ, फोन पेहरूको धेरै देख्छौँ होइन, स्ट्यान्डीहरू। र अर्को भनेको कनेक्ट आइपिएस पनि प्रायः धेरैले चलाउनुहुन्छ होला होइन, कनेक्ट आइपिएसहरू। त्यो दुईवटा मोरओभर धेरै एकदम फेमस च्यानलहरू हो, one of the famous channel phone pay पनि हो। अनि हामीले पेमेन्ट गर्ने मेकानिजम हाम्रो कुन कुन मेकानिजमबाट हामीले गर्छौँ भन्दाखेरि एउटा वेब बेस हुन्छ, अर्को मोबाइल एप हुन्छ, अर्को पोस्ट मेसिन र एटिएम हुन्छ। बेसिकल्ली चारवटा टाइपको हामीले पेमेन्ट च्यानलहरू युज गर्छौँ। अनि अब अघि त्यो भिडियोमा पनि आयो, नन ब्याङ्क पिएसओ भनेको 10वटा भयो होइन। 10मा एससिटी, नेप्स, एनसिएचएल, फोन पे यिनीहरू जसले चाहिँ सिस्टम प्रोभाइड गर्छन्, तपाईँहरूले चलाउनु भएको तपाईँहरूले गर्ने कारोबारको चाहिँ ओभरअल ब्याकइन्डमा बसेर चाहिँ कामहरू गरेर हुन्छन्, पछाडिबाट बिहाइन्ड the scene, तपाईँहरूलाई थाहा हुँदैन। तर तपाईँहरूले युज गर्ने भनेको चाहिँ पिएसपीहरू हुन्छ, त्यो चाहिँ तपाईँको ह्यान्डहेल्ड डिभाइसमा, तपाईँको फिङ्गर टिपमा हुन्छन्। अनि नन ब्याङ्क पिएसपी भनेको 26वटा छन् है, हिजो एउटा खारेज भएर अहिले 26वटा भयो। अनि त्यो बाहेक हामीले पिएसपीको रूपमा लाइसेन्स दिएको भनेको कमर्सियल ब्याङ्क सबैलाई दिएका छौँ, किनभने सबै ब्याङ्कको मोबाइल एप छ है। अनि अर्को डेभलपमेन्ट ब्याङ्क 17वटा छन्, 17वटा मध्ये 16वटाले पिएसपीको लाइसेन्स ल्याएको छ र फाइनेन्स कम्पनी पनि 17वटा छन्, त्योमध्ये 15वटाले लाइसेन्स ल्याएको छ। र यो अर्को लघुवित्तहरू जसले चाहिँ डिजिटल लेन्डिङ चाहिँ मोबाइल एप थ्रु चाहिँ डिजिटल लेन्डिङ दिन सकोस् भनेर माइक्रो फाइनेन्सहरूलाई पनि हामीले पिएसपीको लाइसेन्स लिनुपर्छ। तिमीहरूले चाहिँ माइक्रो फाइनेन्स त अब सानसानो माइक्रो लेन्डिङहरू गर्ने भएको भएर मोबाइल एपबाटै लेन्डिङहरू गर्न सजिलो होस्, जसले चाहिँ प्रोसेसिङ कस्टहरू कम परोस् होइन, अनि लोन लिनेहरूलाई एकदम सजिलो होस् भनेर हामीले माइक्रो फाइनेन्स पनि दिएका हुन्छौँ। अब हाम्रो डिजिटल पेमेन्ट सिस्टम नेपालको डिजिटल पेमेन्ट कस्तो छ भन्दाखेरि चाहिँ हामीले अघि मैले भने लार्ज भ्यालु भनेको ठुलो एमाउन्टको भ्यालु, त्यो चाहिँ हामीले बेसिकली इसिसी आइपिएस गर्छौँ अथवा आरटिजिएस गर्छौँ, अनि कि हामीले स्विफ्टमा जान्छौँ। अहिले हामीले स्विफ्ट भनेको चाहिँ हामीले इन्टरनेसनल पेमेन्टलाई मात्र स्विफ्ट युज गरेका छौँ भने हाम्रो डोमेस्टिक चेकबाट हुने पेमेन्ट र आइपिएस चाहिँ इसिसी यो एनसिएचएल थ्रु हुन्छ। र अर्को अनि यो भयो भने आरटिजिएसमा चाहिँ हामीले यो ठुलो पेमेन्टलाई मात्र आरटिजिएसमा इन्भल्भ गराउँछौँ। यहाँ भने हाई प्रायोरिटी पेमेन्ट भनेको प्रायोरिटी हुन्छ भनेको कसैको चाहिँ एकदम ठुल्ठुलो एमाउन्टहरू जो चाहिँ हाई प्रायोरिटी हुन्छ त्यो अर्कोले विथड्र गरिदिइहाल्ने सिनारियो नहोस् भनेर। अनि काउन्टर अनि अर्को भनेको चाहिँ हाई भोल्युम हुन्छ त्यसमा। अनि त्यो चाहिँ बेसिकल्ली हाम्रो चाहिँ सेन्ट्रल ब्याङ्कले युज गरेको छ। विभिन्न कन्ट्रीमा चाहिँ प्र्याक्टिस डिफ्रेन्ट डिफ्रेन्ट छ। कुनै एउटा सेपरेट सेकेन्ड टायर अर्गनाइजेसन पनि हुन्छ, भनेको एउटा सेपरेट अर्गनाइजेसन हुन्छ जसले चाहिँ यस्तो कुराहरू ह्यान्डल गर्छ। हाम्रो चाहिँ सेन्ट्रल ब्याङ्कले नै ह्यान्डल गरेको छ है। अनि आरटिजिएस र इक्विभ्यालेन्ट मेकानिजमहरू पनि छ। जस्तो अहिले चाहिँ रुसलाई चाहिँ उ गरिदिएको भयो, के अरे रुसलाई चाहिँ सबै इन्टरनेसनल एरिनाबाट चाहिँ त्यो युएसले सबैतिरबाट चाहिँ रेस्ट्रिक्सन लगाइदिएको भएर उसले आफ्नै स्विफ्ट जस्तो नेटवर्क बनाइरह, त्यस्तो पनि भइरहेको हुन्छ लार्ज पेमेन्टलाई। भने यो चाहिँ रिटेल पेमेन्ट हुन्छ। यो चाहिँ हामीले डे टु डे युजमा हुने भनेको QR, inter banking, wallet, mobile banking, card, POS अनि यो क्यास चेक, पेमेन्ट गेटवे, यिनीहरू चाहिँ रिटेल पेमेन्टहरू हाम्रो नेपालमा अहिले एक्जिस्ट गरिरहेका छ, जसमा चाहिँ लो हाई भोल्युम हुन्छ अनि अपरेटेड बाई प्राइभेट सेक्टर हुन्छ र अर्को यो चाहिँ डिफर्ड नेट सेटलमेन्ट हुन्छ। यो भन्न खोजेको कस्तो भन्दाखेरि यसमा चाहिँ सेटलमेन्ट एकदम क्विक हुन्छ। विदिन तपाईँले फर्म ब्याङ्कमा गएर फर्म भरेको 20 मिनटभित्र आरटिजिएसले पैसा तपाईँको अर्को जसलाई दिनुपर्ने हो त्यसको खाता आइसक्छ। तर क्लियरिङमा के हुन्छ, अरू अरूमा चाहिँ के हुन्छ, यो रिटेल पेमेन्टमा के हुन्छ भने तपाईँले चेक लगेर छोड्नुभयो भने त्यो पैसा बेलुका 5 बजेपछि मात्र खातामा आइपुग्छ होइन। अनि जस्तो अब ब्याङ्कहरूको पनि तपाईँले आज क्युआर गर्नुभयो, क्युआरको पैसा त तिर्नुहुन्छ, तर त्यो क्युआर स्ट्यान्डी जसले राख्छ पसलले त्यसले पैसा आजको भोलि पाउँछ, आज पाउँदैन होइन। त्यो भनेको रिटेल पेमेन्ट। यो डिफर्ड नेट सेटलमेन्ट भनेको एकदम यो चाहिँ रियल टाइममा हुँदैन। अब हामीले अहिले नेपालमा भइरहेको भनेको एउटा एनसिएचएल क्लियरिङ हाउसको कनेक्ट आइपिएस वालेटहरू जुन 26वटा छन्, अनि क्युआर कोड अहिले हाम्रो एक्जिस्टिङ 3टा क्युआर कोड छ, एउटा फोन पेको छ, एउटा स्मार्ट क्युआर छ होइन, अनि एउटा एनसिएचएलको छ, अनि अर्को आइबिएफटी इन्टरब्याङ्क फन्ड ट्रान्सफर या फोन पे डिरेक्ट भन्ने पनि छ है। यो चलाउनु भयो होला तपाईँहरूले, सबैको ब्याङ्क एकाउन्ट छ कि छैन? छ है, नभए पनि खोल्न पऱ्यो, ब्याङ्क एकाउन्ट त हुनुपर्छ। अनि यो भिजाको क्युआर पनि नेपालमा छ, अहिले चल्ने भएको छ। अनि यो एनसिएचएलको प्रडक्टहरू यो तिनवटा आइपिएस, एसिसी र यो एनपिआई भन्ने, जसले चाहिँ ऊहरू अरू वालेटहरू अनि फोन पेहरूको चाहिँ सेटलमेन्टहरू चाहिँ यही तिनवटा मेकानिजमबाट गरिदिन्छ। अनि अर्को भनेको कार्ड, डेबिट कार्ड हामीले चलाइरहेछौँ, भर्चुअल कार्ड अहिले मोबाइल ब्याङ्किङ एपमा भर्चुअल कार्ड पनि देखिन्छ नि है, तपाईँहरूले याद गर्नुभएको छ कि छैन? त्यो चाहिँ एनएफसी इनेबल मोबाइलहरूमा चाहिँ भर्चुअल कार्डबाट पनि हामीले पेमेन्टहरू गर्न सक्छौँ, कार्ड बोकेर हिँड्नु पर्दैन। अनि अर्को भनेको पोइन्ट अफ पोस्ट मेसिन तपाईँहरूले देखिहाल्नु भएको छ डिपार्टमेन्टल स्टोरमा। अनि अर्को भनेको अनलाइन सपिङको लागि पेमेन्ट गेटवेहरू प्रोभाइड गर्दै हुन्छ, जस्तो दराजहरू तिनीहरूले चाहिँ इन्टिग्रेट गरेको हुन्छ, ई सेवा, आइएमई पे अथवा कार्डहरूबाट पनि हामीले पेमेन्ट गर्न सक्छौँ। दराज भयो, कनेक्ट आइपिएसहरूबाट त्यो दराजमा चाहिँ इन्टिग्रेट गरिदिएका हुन्छन्। अनि अर्को भनेको फोन लोनको कुरा छ। अहिले हामीले चाहिँ सानो माइक्रो लेन्डिङहरू चाहिँ मोबाइल ब्याङ्किङ एपमा अथवा चाहिँ हामीले हाम्रो ट्रान्जेक्सन हिस्ट्रीको रेकर्ड राखेर त्यो चाहिँ इम्प्लोइहरूलाई दिने हामीले चाहिँ प्रोभिजनहरू ल्याएका छौँ। र अर्को क्यास मेसिनहरू भनेको अलि आउटडेटेड जस्तो भइसक्यो, तर पनि काहीँ काहीँ देख्नुहुन्छ तपाईँहरूले त्यो। यसमा चाहिँ के गर्नु मिल्छ, बत्तीको बिलहरू तिर्न मिल्छ, रिचार्जहरू गर्न मिल्छ, यो यस्तो मेसिनहरू हुन्छ। एटिएम होइन तर एटिएम जस्तै सेपको एउटा मेसिन हुन्छ यो। अनि क्रस बोर्डर पेमेन्टको P2P अहिले हामीले चाहिँ अब हाम्रो यहाँ अब पहिला हाम्रो अहिलेसम्म चाहिँ हामीले बाहिर पैसा तिर्नु पऱ्यो भने ब्याङ्क थ्रु नै जानु पऱ्यो भने अब चाहिँ हामीले चाहिँ बिस्तारै P2 भनेको हाम्रो लेभलबाट पनि हामीले बाहिर क्युआरहरूबाट पेमेन्ट गर्न सक्ने मेकानिजम डेभलप गर्दैछौँ। र अर्को यो त भइहाल्यो रियल टाइम इन्टरनेसनल रेमिटेन्सको कुराहरू भइहाल्यो। अब हामीले चाहिँ अब रेमिटेन्सहरू पनि हामीले वालेटहरू थ्रु इजिली हामीले नेपालमा चाहिँ भित्राउनु प्रयास गरिरहेछौँ। अनि नेसनल पेमेन्ट स्विच अघि मैले भने जुन Visa, Master Pay, Union Master Card र युनियन पेहरूले चाहिँ हामीले कार्ड हामीले एटिएममा लगेपछि हाम्रो डाटा चाहिँ सिङ्गापुर काम उनीहरूको हेड अफिसमा जान्छ अनि मात्र हाम्रो पैसा आइपुग्छ, जसले गर्दा चाहिँ हामीलाई धेरै कस्ट बर्डन हुन्छ। हाम्रो कन्ट्री त हाम्रो इन्टरनल रिसोर्स ग्याप, हाम्रो इन्टरनल रिसोर्स चाहिँ इनफ छैन, हामी चाहिँ मोरलेस हामी रेमिटेन्समै डिपेन्ड छ हाम्रो कन्ट्री, हामीसँग डलर चाहिँ आउँदैन, तर पर ट्रान्जेक्सन डलर हाम्रो खर्च भइरहेको हुन्छ एटिएममा लगेर हामीले एटिएम कार्ड हालेपछि अथवा पोस्ट मेसिनमा हामीले कार्ड हालेपछि। अब त्यसको लागि चाहिँ त्यो कम होस्, अब हामीले डोमेस्टिक ट्रान्जेक्सन चाहिँ डोमेस्टिकली नै सेटलमेन्ट गर्न पाइयोस् अनि हाम्रो चाहिँ धेरै डलर बाहिर नजाओस् भनेर हामीले नेसनल पेमेन्ट स्विच ल्याउनु लाग्यो, जुन चाहिँ हामीले गरेको कारोबार चाहिँ नेपालभित्रै सेटलमेन्ट हुन्छ, बाहिर जाँदैन, जसले गर्दाखेरि हाम्रो डाटा सेक्युरिटी पनि हुन्छ होइन, नत्र त्यो हुन्छ। जसमा चाहिँ नेसनल पेमेन्ट स्विचमा कार्ड सिस्टम हुन्छ अर्को, अनि यसको सेटलमेन्ट हाम्रो रिटेल पेमेन्ट सिस्टमले सेटलमेन्ट गरिदिन्छ। अनि हामीले चाहिँ अब यो नेसनल पेमेन्ट स्विचमा यो तिनटै क्याटेगोरीको कार्डहरू चाहिँ डेबिट, प्रिपेड र क्रेडिट तिनटै क्याटेगोरीको कार्डहरूलाई हामीले सेटलमेन्टको कुरा गरेका छौँ।
अनि नेसनल पेमेन्ट स्विचले अब क्युआरहरू र वालेटहरूबाट भएको ट्रान्जेक्सनहरू पनि सेटलमेन्ट गर्छ। अनि अर्को यो मैले भनिहालेँ होइन, अब यो स्विच कस्तो हुन्छ म तपाईँलाई देखाउँछु है। अब हाम्रो ओभरअल फ्रेमवर्क चाहिँ यस्तो छ नेपालको पेमेन्ट सिस्टम फ्रेमवर्क है। इन्स्ट्रुमेन्ट अघि मैले भने एउटा चाहिँ ठुल्ठुलो पैसाको इन्स्ट्रुमेन्ट हुन्छ जुन आरटिजिएस चलाइरहेछौँ हामीले। अनि अर्को भनेको सानसानो पैसाको लागि हुने इन्स्ट्रुमेन्ट हामीले इसिसी गर्छौँ, आइपिएस गर्छौँ, connect IPS, card transaction, internet banking, mobile banking, यो चाहिँ सानसानो पैसा भनेको रिलेटिभली लोवर भ्यालु मनी, त्यसलाई हामीले हेरेर राखौँ। अर्को इन्स्ट्रुमेन्टमा हामीले इन्स्टिट्युसन हामीले को कसलाई बनाछौँ भन्दाखेरि एउटा ब्याङ्क भइहाल्यो, जुन एक्जिस्टिङ ब्याङ्क तथा वित्तीय संस्था जुन चारवटा क्याटेगोरीका ब्याङ्क छन् तिनीहरूले युज गर्छन् र नन ब्याङ्कमा हामीले पिएसओ र पिएसपी राखेका छौँ। अनि त्यसपछि हाम्रो रेगुलेटरी फ्रेमवर्क, अब हामीले चाहिँ के छ त, हामीले के केले गाइड गर्छ, हामीले चाहिँ यस्तो गर्नु यति नगर्नु होइन, वालेटमा चाहिँ केवाइसी अपडेट गर्नु भन्ने के के कुराले गाइड गर्छ भन्ने कुरा चाहिँ यसबाट हामीले एनआरबी एक्ट 2002 छ, अनि पेमेन्ट सेटलमेन्ट एक्ट 2019 भयो, बाइल भयो, त्यसको चाहिँ अनि पेमेन्ट सिस्टमलाई हामीले चाहिँ गएर इन्सपेक्सन सुपरभिजनहरू गर्छौँ, त्यसको बाइल छ। त्यो अर्को भनेको पेमेन्ट सिस्टम यो पिएसओ र पिएसपीहरूलाई दिने लाइसेन्स कसरी कुन क्याटेगोरीमा हामीले लाइसेन्स दिन्छौँ, जस्तो नमस्ते पेलाई किन लाइसेन्स दियौँ भन्ने कुरा हामीले यसबाट यो पोलिसीले हामीलाई गाइड गर्छ। र हामीले चाहिँ उनीहरूले गरेका कामहरू गतिविधिहरू चाहिँ हामीले ब्याकइन्डबाट भनेको हामी चाहिँ हाम्रै डेस्कबाट चाहिँ उनीहरूले गरेका कामहरू चाहिँ अब्जर्भ गर्ने मेकानिजम पनि हुन्छ, हामीसँग सिस्टमहरू हुन्छन्, त्यो चाहिँ हाम्रो ओभरसाइट फ्रेमवर्कले हेर्छ। र यो आरटिजिएसलाई हामीले कसरी गाइड गर्छौँ, आरटिजिएसमा कस्ता कारोबारहरू आउनुपर्छ, कति बराबरको रकमहरूको कारोबारहरू चाहिँ आरटिजिएसले एक्सेप्ट गर्छ, त्यसको ओभरअल प्रोसेसको बारेमा हामीले सिस्टम रुलले हेर्छ भने। अनि रिटेल पेमेन्ट स्ट्राटेजी भनेको चाहिँ अघि सानसाना पेमेन्टहरू जुन यो रिटेल पेमेन्टहरू छन् यसलाई कसरी चाहिँ म्यानेज गर्ने भन्ने स्ट्राटेजी यो भयो। डिजिटल लेन्डिङ गाइडलाइन भनेको कस्तो भन्दाखेरि चाहिँ अब हिजो अस्ति जस्तो चाहिँ सानसानो रकमको लागि ब्याङ्क धाउने होइन, हामीले गरेको कारोबारको रेकर्ड ट्रान्जेक्सन हिस्ट्री हेरेर ब्याङ्कले हामीलाई हामी चाहिँ लोन लिने इलिजिबल छ कि छैनौँ भनेर ब्याङ्कले हामीलाई एनालाइसिस गर्छ, उसको सिस्टमले एनालाइसिस गर्छ, त्यो सिस्टमको एनालाइसिसको बेसिसमा हामीले लोन पाउन हामी इलिजिबल छ कि छैनौँ भन्ने कुरा चाहिँ डिजिटल लेन्डिङ गाइडलाइनले त्यो हामीलाई गाइड गर्छ। अनि त्यस्तै गरी अर्को भनेको यो इन्ट्राडे लिक्विडिटी फेसिलिटी भन्ने छ, जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ विदिन अ डेमा चाहिँ उनीहरूको क्यास म्यानेज गर्नुपर्ने हुन्छ, त्यो फेसिलिटी हामीले दिन्छौँ। अनि पेमेन्ट सिस्टम रिलेटेड हामीसँग एउटा युनिफाइड डिरेक्टिभ पनि आउँछ, एकीकृत निर्देशिका भन्छ नेपालीमा, अनि जसले चाहिँ ओभरअल पेमेन्ट सिस्टमलाई गाइड गर्ने काम गर्छ। अनि हाम्रो क्लियरिङ एन्ड सेटलमेन्ट चाहिँ हामीले एउटा रिटेल पेमेन्ट सिस्टम र नेसनल पेमेन्ट स्विच छ, अर्को चाहिँ आरटिजिएस छ। यो कुराहरू चाहिँ हाम्रो क्लियरिङ भनेको क्लियरिङ एन्ड सेटलमेन्टको बारेमा मैले एउटा सानो के भने भन्दाखेरि जस्तो तपाईँहरूले क्युआर गर्नुहुन्छ, तपाईँको चाहिँ तपाईँले इसेवाबाट क्युआर गर्नुभयो, कुनै एउटा ब्याङ्कमा क्युआर गर्नुभयो, तर पैसा तपाईँको इसेवामा छ, पुग्नुपर्ने ब्याङ्कमा छ, त्यो फलानु ब्याङ्कको फलानु खातामा छ भने त्यो क्लियरिङ एन्ड सेटलमेन्टको काम गरिदिने कामहरू चाहिँ हाम्रो रिटेल पेमेन्ट स्विचबाट भइरहेको हुन्छ क्या। जस्तो कारोबार त हुन्छ तर सेटलमेन्ट त त्यो टाइममा हुँदैन, कसले कति रुपियाँ दिने भन्ने जुन सेटलमेन्ट गरिदिने काम हुन्छ त्यो चाहिँ यो रिटेल पेमेन्ट स्विचबाट गरिदिन्छ। अर्को हाम्रो यो सेक्युरिटी सेटलमेन्ट, तपाईँहरूले डिम्याट भन्ने सुन्नुभएको नि है सेयरमा हो, यो ओभरअल यो सिडिएससी भन्ने यो central deposit service and clearing लिमिटेडले गर्ने काम भनेको चाहिँ डिम्याट फिजिकल सर्टिफिकेटलाई डिम्याटमा लाने, अनि जस्तो हामीले अरू अहिले हिजो मात्र जारी भएको छ बोन्ड होइन, त्यस्तो बोन्डहरूलाई पनि डिम्याटमा लाने, जुन चाहिँ डिजिटल कपीहरू बनाउने, त्यस्तो कामहरू चाहिँ यो सिडिएससीले गर्छ। यो ओभरअल हाम्रो नेपालको चाहिँ पेमेन्ट सिस्टम फ्रेमवर्क हो। यसमा चाहिँ हामीले धेरै चाहिँ वालेटहरूमा त चलाइरहेको हुन्छौँ, मोबाइल ब्याङ्किङ चलाइरहेको हुन्छौँ, त्यही भएर ओभरअल सबै कुराहरू चाहिँ थाहा हुँदैन। अनि अब हामीलाई चाहिँ यो स्विच अघि मैले भने नेसनल पेमेन्ट स्विच हामीलाई किन चाहियो भन्दाखेरि हामीले हरेक वर्ष हामीले 640 मिलियन चाहिँ भिजालाई बुझाउँछौँ, 202 मिलियन मास्टर कार्ड र 2 मिलियन चाहिँ युनियन पेलाई बुझाउँछौँ क्या हामीले डलर। हाम्रो नेपालीहरू विदेशमा गएर पैसा कमाएर रेमिटेन्स पठाउनुहुन्छ, अनि हामीले कार्ड युज गर्दाखेरि चाहिँ त्यति पैसा हामीले बाहिर पठाइरहेको हुन्छौँ। एभरेजमा हामीले 845 रुपियाँ 845 मिलियन चाहिँ हामीले डलर हामीले बाहिर पठाउँछौँ। अब यति पैसा चाहिँ हामीले रोक्न सक्छौँ केबाट? नेसनल पेमेन्ट स्विचबाट। हामीले यहीँ स्विच डेभलपमेन्ट गऱ्यौँ भने चाहिँ हामीले यति त नहुन मोरलेस हाम्रो धेरै ट्रान्जेक्सन हुने डोमेस्टिकै ट्रान्जेक्सन हुन्छ, हाम्रो कार्ड चाहिँ चाइना के अरे भारत भुटानमा कमै युज हुन्छ, त्यही भएर हामीले धेरै ट्रान्जेक्सनहरू चाहिँ हामीले यहीँ रोक्न सक्छौँ। त्यो भएर चाहिँ हामीले यो स्विच ल्याउनै पर्ने भयो।
अनि हामीलाई यो स्विच ल्याउनलाई हामीलाई गाइड गरेको भनेको हाम्रो पेमेन्ट सेटलमेन्ट एक्ट 2019 र पेमेन्ट सेटलमेन्ट बाइलले हो। र प्लस हाम्रो अहिले चाहिँ फोर्थ स्ट्राटेजिक प्लान र थर्ड स्ट्राटेजिक प्लानले पनि हाम्रो राष्ट्र ब्याङ्कले तोकेको प्लानले चाहिँ त्यो हामीलाई लिएर भनेको छ भने, अनि हाम्रो मौद्रिक नीति जुन आउँछ हरेक वर्ष त्यसले पनि हामीलाई गाइड गरेको छ। अब यति यो नेसनल पेमेन्ट स्विच आएपछि हामीले अघि मैले भने एक्सपेन्सिभ क्रस बोर्डर रेमिटेन्स हाम्रो कम हुन्छ होइन, भनेको हामीले क्रस बोर्डर ट्रान्जेक्सन पनि कम हुन्छ अनि हाम्रो रेमिटेन्स कस्ट पनि डिक्रिज हुन्छ। किनभने हामीले वालेटमा अहिले त हामीले विदेशमा भएको मान्छेले चाहिँ हुन्डीबाट अनि अथवा धेरै पैसा तिरेर पनि पठाउनु पर्दैन, वालेटहरूमा चाहिँ पैसा ई सेवा आइएमबिपी यस्तोमा चाहिँ हामीले पैसा हाल्यो भने हामीलाई कस्ट कम पर्छ। अनि अब यो पेमेन्ट अघि उहाँ म्यामले पनि भन्नुभयो, जुन कुरा धेरै सजिलो हुन्छ नि त्यसमा धेरै रिस्क पनि इनहेरेन्ट हुन्छ क्या, जुन कुरा गाह्रो हुन्छ त्यसमा कम रिस्क इनहेरेन्ट हुन्छ होइन। तपाईँले केहीको पासवर्ड कपीमा लेख्नुभयो भने अर्को ल्याएर चोर्न एकदम टाइम लाग्छ, तर मोबाइलमा गुगलमा सेभ गर्नुभयो भने त्यो चाँडै ह्याक हुन्छ होइन, त्यस्तै कुराहरू हो। अब अनि अर्को कुरा भनेको एउटा मेरो रिक्वेस्ट चाहिँ यो धेरै जस्तोले चाहिँ हामीहरूले मैले लास्ट टाइम पनि देखेको थिएँ, गुगलमा तपाईँले एउटा ऱ्यान्डमली नागरिकता भनेर सर्च हान्नुभयो नेपाली मान्छेको भन्यो भने आउँछ होला 100-200 वटा नागरिकता हो। त्यसबाट वालेटहरू खोलिने, फ्रडहरू हुने, ब्याङ्क एकाउन्टहरू खुल्ने त्यस्तो कामहरू हुन्छ। त्यही भएर आफ्नो आफ्नो पर्सनल आइडेन्टिटीहरू चाहिँ कुनै पनि सोसल मिडियाहरू कहीँ पनि अपलोडहरू गर्नुहुन्न क्या, त्यसले चाहिँ हामीलाई एक्सपोज गर्छ, हामी चाहिँ ह्याक हुने रिस्क हुने बढी एक्सपोजहरू भइरहेको हुन्छ। अनि यो बाहेक मैले दुई चारवटा कुरा भने। अनि अर्को तपाईँहरूलाई इमेलहरू आउँछ जस्तो लटरीहरू पऱ्यो भनेर होइन, त्यसमा पनि क्लिकहरू गर्ने, त्यसमा जाने। अनि फेसबुकहरूमा आइरहेको हुन्छ नि घरमै बसी बसी महिनाको 23-24 हजार चाहिँ कमाइन्छ, तपाईँको ब्याङ्क एकाउन्ट दिनुहोस्, कार्डको नम्बर दिनुहोस् भनेर चाहिँ आइरहेको हुन्छ। त्यस्तोहरूमा पनि हामीहरू जानुहुन्न, किनभने हामीहरूले त्यसलाई हामीहरू चाहिँ त्यो एक हामीहरूको चाहिँ पर्सनल डाटाहरू चाहिँ हामीले चाहिँ अरूलाई दिएर क्रेडेन्सियलहरू अरूलाई दिइरहेको हुन्छौँ, जसले चाहिँ हाम्रो मोबाइल ब्याङ्किङहरूमा हाम्रो खातामा भएको पैसाहरू गइरहेको हुनसक्छ। अनि यस्तै केस भएको छ होइन 2013मा। यसले चाहिँ अनलाइन सपिङ गर्दाखेरि चाहिँ 15,000 गर्नुपर्ने, अनि यसमा चाहिँ 1,10,000 चाहिँ ऊ गरेको कि एयरलाइन टिकट बुकिङ गर्दा त्यस्तो स्क्यामहरू भइरहेको हुन्छ। फेक क्युआर हालिदिन्छन् होइन, जस्तो तपाईँहरूले अनलाइन पेमेन्ट हुन्छ अहिले त धेरै धेरै जसो सपिङ चाहिँ इन्स्टाग्रामबाटै हुन्छ, इन्स्टाग्राममा एडहरू आउँछ, इन्स्टाग्राममै पे गर्ने भन्ने हुन्छ। अहिले एडभान्स पे गर्नुहोस्, 40% अहिले पे गर्नुहोस्, बाँकी सामान डेलिभरी भएपछि पे गर्नु भन्ने हुन्छ, सामानै आइपुग्दैन होइन। त्यस्तो धेरै स्क्यामहरू हुन्छन्। अनि क्युआर पनि वेबसाइटमा हाल्दाखेरि चाहिँ फेक हालिदिन्छ, त्यस्तो कुराहरूले पनि त्यस्तो कुराहरू एकदम ध्यान दिनुपर्छ। अनि यो पनि गभर्मेन्ट वेबसाइटहरू एकदम धेरै ह्याक भइरहेको हुन्छ है, यो 2016मा भएको केस हो। अनि अर्को भनेको चाहिँ यो डिपार्टमेन्ट अफ पासपोर्टले पनि यो टर्किस ह्याकरहरू चाहिँ ले चाहिँ यो वेबसाइटहरू ह्याकहरू गरिदिने अनि फेक वेबसाइटहरू क्रिएट गरिदिने त्यस्तो कामहरू भइरहेको हुन्छ। अनि स्विफ्ट सिस्टम ह्याक भएको थियो 2017मा, यसबाट चाहिँ यसले चाहिँ यति 4.4 मिलियन चाहिँ एकाउन्टको चाहिँ डाटाहरू गएको थियो। अनि यति मात्र रिकभर गर्न ऊ भयो, सक्सेस भयो है। अनि अलि अगाडि नेप्सको स्विच ह्याक भएको थियो त्यस्तै। अनि धेरै जसो चाहिँ अहिले यो चाइनिज ह्याकरहरू चाहिँ एकदम धेरै छन् नेपालमा। यो चाइनिज एपहरू हुन्छ नि, भनेको तपाईँलाई 10,000 रुपियाँ चाहियो, एपबाट नै 10,000 दिने, एपमै एग्रिमेन्ट हुने हो, त्यस्तोहरू पनि स्क्यामहरू भइरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ कस्टमर डाटाहरूमा नि हामीले एकदम केयरफुल हुनुपर्छ। हामीले चाहिँ अनलाइनमा त्यो टिकहरू लाउँदा पनि ख्याल दिनुपर्छ, तपाईँको डाटा चाहिँ कन्फिडेन्सियल छ कि छैन, तपाईँले डाटा कतिको दिइरहनु भएको छ। जस्तो मोबाइलहरूमा पनि अलाउ एक्सेस हुन्छ नि, क्यामेरा दिने कि नदिने, फोन बुक दिने कि नदिने, हो त्यस्तो जुन पाए त्यही एपहरू हाल्नुहुन्न होइन। अनि एपहरू हाल्दाखेरि रिभ्यूहरू हेर्ने, त्यसको गुगल पे रेटिङहरू हेर्ने, त्यस्तो गरेर मात्र हामीले एपहरू हाल्नुपर्छ। थर्ड पार्टी एपहरू हाल्दा अलिकति बढी कन्सियस हुनुपर्छ। वेबसाइटहरूबाट एपहरू सिधै डाउनलोडहरू गर्नुहुन्न, प्ले स्टोरहरूबाट गर्नुपर्छ है। अनि यो 2020मा चाहिँ फुडमान्डुको चाहिँ 50,000वटाको चाहिँ एड्रेसको चाहिँ यो ह्याक भएको छ डाटा होइन, त्यसमा हामी पनि पर्न सक्छौँ, हाम्रो पनि डाटा ह्याक भएको हुनसक्छ। अनि कुनै एउटा पोइन्ट अफ टाइममा चाहिँ हाम्रो डाटाहरू चाहिँ ह्याक भएको छ भने हाम्रो इन्फर्मेसनले चाहिँ मिसयुज पनि हुनसक्छ। हिजो मात्रै न्युज आएको थियो, 56वटा ब्याङ्क खाता एउटै व्यक्तिको थियो होइन, त्यस्तो सिनारियो पनि रहन सक्छ नि त। अनि त्यस्तो कनेक्ट आइपिएसहरूमा लिङ्क गरेर धेरैवटा फ्रडहरू गरेको अस्ति केस आएको छ। त्यही भएर आफ्नो कन्फिडेन्सियल डाटाहरू, नागरिकता, यस्तो लाइसेन्सहरू त्यस्तो कुनै पनि सोसियल मिडियाहरूमा अपलोडहरू नगर्ने। अनि आफ्नो डाटाहरूलाई चाहिँ धेरै जसोको बानी के हुन्छ भने गुगल क्रोममा सेभ पासवर्ड भन्छ, सेभ पासवर्डमा गरिहाल्ने हाम्रो ट्रेन्ड हुन्छ, त्यो पनि गर्नुहुन्न, किनभने हाम्रो गुगल ह्याक भयो भने त हाम्रो पासवर्ड सबै गयो नि त, त्यही भएर त्यस्तो कुराहरू पनि गर्नु भएन होइन। अनि अर्को भनेको एटिएम स्किमिङ भन्ने पनि हुन्छ क्या एउटा, जस्तो तपाईँले एटिएम कार्डमा चाहिँ एटिएम कार्ड जहाँ हाल्नुहुन्छ त्यहाँ एउटा त्यस्तै सेम डिभाइस एउटा लाएर हालिदिन्छ, तपाईँले कार्ड हाल्नुहुन्छ, कार्डको डाटा पढ्छ, अनि त्यसपछि तपाईँले नम्बर हाल्नुहुन्छ, त्यसको पनि नम्बर पिन पनि पढ्छ र तपाईँको डाटा सबै डाटा लिइसकेको हुन्छ क्या। हो, त्यस्तो पनि इस्युहरू हुनसक्छ, त्यो पनि गर्नुहुन्न, एटिएम स्किमिङ पनि गर्छन्। अनि यो 2022मा चाहिँ कुमारी ब्याङ्क ह्याक भयो, जसले चाहिँ इन्टायर इन्डस्ट्री रिस्कमा गयो भन्ने छ। त्यही भएर हामीले जति सजिलो हुन्छ त्यति नै हामीले रिस्कमा पनि हामी एक्सपोज भइरहेको हुन्छौँ क्या। इजी कम इजी गो भन्छ नि, त्यस्तै हुन्छ। अनि अब हाम्रो अहिलेको रिस्क भनेको हाम्रो अपरेसन रिलेटेड रिस्क छ, जस्तो स्टाफबाटै फ्रड भइरहेको हुन्छ, स्टाफले नै कस्टमरहरूको चाहिँ क्रेडेन्सियलहरू युज गर्ने अनि खाताहरू डेबिटहरू गरिदिने, त्यस्तो पनि धेरै केसेसहरू छ। अर्को भनेको लिक्विडिटी रिस्क हुन्छ, जसमा चाहिँ पिएसओ, पिएसपी यस्तो वालेटहरूले चाहिँ लिक्विडिटीमा इस्यु भइरह। अनि अर्को भनेको बिजनेस रिस्कको कुरा छ होइन। अनि यो हाम्रो ओभरअल अब एउटा पेमेन्ट सिस्टम अपरेटर अथवा प्रोभाइडर फेलियर भयो भने इन्टायर सिस्टम फेलियर हुने पनि सिनारियो देखिन्छ। अनि अर्को भेन्डर लकिनहरू पनि इस्यु छ हाम्रो नेपालमा। कस्तो भन्दाखेरि कोही एकदम ओभर डिपेन्डेन्सी कि त्यो भेन्डरले बनाइदियो भने बनाइदियो, अनि नभए अरू कोहीसँग अप्सनै नहुने, त्यस्तो भेन्डर लकिनहरू पनि इस्यु छ। अब डाटाबेस हामीले धेरै जसो चाहिँ हाम्रो क्लाउडमा हामीले डाटाहरू सेभ गर्छौँ, त्यो कतिको भल्नरेबल छ भन्ने कुरा पनि हाम्रो लागि एकदम इस्यु भइरह, त्यो रिस्क छ हामीलाई। अर्को भनेको चाहिँ हामीले गरेका यो वालेटहरू चाहिँ बेसिकली के हुन्छ भने यो डिजिटल ब्याङ्किङ भनेको ओभरअलमा कन्ट्याक्टलेस हो क्या। जस्तो ब्याङ्कमा अथवा फिजिकल खुट्टाले नहिँडिकनै तपाईँले सबै ब्याङ्किङ कारोबारहरू गर्न सक्नुहुन्छ, फाइनेन्सियल ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने कसले गर्यो भन्ने कुरो त देखिँदैन नि त, तपाईँले एप चलाएर गर्नुहुन्छ, कसले गर्यो थाहा हुँदैन। त्यसबाट चाहिँ मनी लन्ड्रिङ जुन अनि र टेररिस्ट फाइनेन्सिङमा पनि पैसा गइरहेछ कि भन्ने हाम्रो रिस्क चाहिँ पेमेन्ट सिस्टममा भइरहेछ। अनि अर्को भनेको चाहिँ आइडेन्टिटी थेफ्ट, अब यो कसले गर्यो भन्ने कुरा आइडेन्टिटी चाहिँ अहिलेसम्म नि हुँदैन। र अनि अर्को भनेको चाहिँ हामीले यो पेमेन्ट सिस्टममा हामीले ल्याउँदाखेरि चाहिँ ओभरअल कस्तो खालको अर्गनाइजेसनलाई हामीले चाहिँ इन्भल्भ गराइराखौँ त्यो पनि हामीलाई थाहा हुँदैन। र अर्को भनेको चाहिँ यो नेटवर्क फेलियर, सिस्टम यो सिस्टम डाउन टाइम धेरै हुने, सिस्टम अनअभाइलेबल हुने, यस्तो कुराहरू धेरै छ। अनि अर्को भनेको तपाईँको कार्ड तपाईँले लिनुहुन्छ एटिएम कार्डहरू, फी स्किमिङ भनेको कस्तो भन्दाखेरि तपाईँलाई चाहिँ 5 वर्षलाई फ्री भन्ने हुन्छ, तर मुनिपट्टि चाहिँ कन्डिसन एप्लाइड भन्ने हुन्छ, महिना के अरे वर्षको त्यो 250 काट्छ भन्ने चाहिँ तल सानो अक्षरमा हुन्छ। त्यस्ता कुराहरू पनि हामी चाहिँ थाहा पाउनुपर्छ हामीले भर्दाखेरि। अनि हाम्रो डाटा प्राइभेसी मिसयुजहरू कतिको भइरहेछ होइन, तपाईँले यसो याद गर्नु, तपाईँले जे कुरा गुगलमा सर्च गर्नुहुन्छ तपाईँको फेसबुकमा चाहिँ दराजले पनि त्यही रिकमेन्ड गरिरहेको हुन्छ कि तपाईँको डाटा चाहिँ कसरी एक्सपोज भइरहेछ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। र अर्को यो साइबर थ्रेटहरू चाहिँ अझ एकदम धेरै नै छ हाम्रोमा होइन, स्पुफिङ, मलवेयरहरू जस्तो एट्याकहरू गरिदिने, अनि त्यहाँबाट चाहिँ हाम्रो चलाइरहेको कुरा चाहिँ एक्कासी बन्द भएर पैसा माग्ने। अनि यो बिचमा बसेर एमआइटिएम भनेको चाहिँ म्यान इन the middle भनेको चाहिँ तपाईँ एकदम फेक कन्भर्सेसनहरू गराइदिने, तपाईँ र साथीको बिचमा चाहिँ ह्याक गरिदिने अनि फेक कन्भर्सेसन गराइदिने, पैसाहरू मागिदिने, त्यस्तो कामहरू पनि भइरहेको हुन्छ। अनि सोसल इन्जिनियरिङ भन्छ होइन। अर्को चाहिँ तपाईँको कस्तो भने तपाईँको आफ्नै मान्छेहरूले चाहिँ कसैको चाहिँ एकदम पहिला क्लोज हुने, अलिअलि सानोतिनो चिनजानमा चाहिँ धेरै क्लोज हुने, अनि त्यसपछि पैसाहरू माग्ने, मलाई एकदम समस्या भयो, मलाई यति रुपियाँ हालिदेऊ भन्ने, त्यस्तो कुराहरू सोसल इन्जिनियरिङबाट पनि भइरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ यो फिसिङ भयो भनेको तपाईँको एकदम हेर्दा एकदम जेन्युन जस्तो चाहिँ इमेलहरू आउने होइन, तर फेक इमेल हुने। र अर्को चाहिँ म चाहिँ फलाना ब्याङ्कबाट हो, फिसिङ भनेको चाहिँ जस्तो भोइसबाट चाहिँ उ गर्ने कि म चाहिँ फलाना ब्याङ्कबाट तपाईँको चाहिँ एटिएम चाहिँ यस्तो भएर चाहिँ एकचोटि हामीले मेन्टेनेन्सको लागि चाहिँ पिन दिनु न तपाईँको, यस्तै यस्तै कुराहरूले तपाईँलाई फ्रडहरू गर्ने काम गर्छ। र अनि यो मनी लन्ड्रिङ अघि मैले जुन भने यो चाहिँ फाइनेन्सियल जुन डिजिटल ब्याङ्किङबाट चाहिँ हाम्रो 5% अफ ग्लोबल जिडिपी बराबर अथवा 800 बिलियन जति त्यो 2 ट्रिलियन चाहिँ हाम्रो चाहिँ मनी लन्ड्रिङ हुन्छ क्या यो डिजिटल प्लेटफर्मबाट। र अहिले चाहिँ हाम्रो इमर्जिङ रिस्क के छ भन्दाखेरि चाहिँ यो फोर्ब्स एडभाइजरले चाहिँ हामीलाई यो कुराहरूले चाहिँ यो फोर्ब्स भन्ने म्यागजिनको चाहिँ हामीले म्यागजिनबाट चाहिँ हामीले यो विथड्र गरेका हौँ, जसमा चाहिँ एडभान्स पेमेन्ट नगर्ने भन्ने कुरा छ है। कुनै पनिमा चाहिँ फलानु यो फेसबुकको मार्केट प्लेस होस् या हाम्रो बजार होस् या अरू कुनै प्लेटफर्म होस् जुन चाहिँ अनअफिसियल अनरजिस्टर्ड प्लेटफर्महरू हुन्छन्, जुन चाहिँ अथेन्टिक ई कमर्सका प्लेटफर्म हुन्छन्, त्यसमा चाहिँ एडभान्स पेमेन्ट नगर्ने। अनि अर्को चाहिँ यो हाम्रो कार्डको डिटेलहरू चाहिँ सकेसम्म एक्सपोज नगर्ने कि कार्ड नम्बर हालेर कार्डको पछाडि जुन तिनवटा नम्बर हुन्छ त्यो त अझै सेक्योर्ड नम्बर भयो, त्यो नम्बरहरू अरू कसैलाई नदिने। अनि अर्को यो कलहरूबाट पनि यो इन्टरनेसनल कलहरू अनि अथवा कुनै यो फेक कलहरूबाट एकदम बस्ने। अनि अर्को बायोमेट्रिक अथेन्टिकेसनहरू कुनै कुनै एपहरूमा चाहिँ थम प्रिन्ट चाहिन्छ भन्छ अथवा चाहिँ हाम्रो बायोमेट्रिक चाहिँ हाल्न पर्ने हुन्छ, जसले चाहिँ अनि हाम्रो पछि डाटाहरू सबै लिइन्छ। किनभने हाम्रो सबभन्दा सेक्योर फर्म अफ अथेन्टिकेसन भनेको बायोमेट्रिक, किनभने पिन त चोर्न सक्छ, बायोमेट्रिक चोर्न सक्दैन, तर पनि बायोमेट्रिकवाला पनि क्याप्चर गर्ने एपहरू पनि हुन्छन् जुन चाहिँ फेक एपहरू हुन्छन्, त्यस्तोबाट बस्नुपर्छ। अनि यो युआरएलहरू पनि जुन पायो त्यही खोल्नु भएन, फेक युआरएल पनि हुन्छ। एकचोटि चाहिँ मेलहरू आउँदा पनि जस्तो कुनैमा चाहिँ आफ्नो साथीकै नामको हुन्छ, नाम टाइटल मेलहरू खोल्दा पनि ध्यान दिनुपर्छ क्या। टाइटलमा चाहिँ जस्तो जिमेलमा तपाईँलाई मेल आयो भने तपाईँको साथी कुनै सन्तोष छ भने सन्तोष हुन्छ, तर त्यसको त्यो डोमेन नेम चाहिँ gmail.com हुँदैन क्या, अर्कै नाम हो, अर्कै हुन्छ। हो त्यस्तो कुराहरू पनि ध्यान दिनुपर्छ इमेलहरू खोल्दाखेरि। अनि त्यसपछि पब्लिक वाइफाईमा चाहिँ हामीले सकेसम्म मोबाइल ब्याङ्किङहरू नचलाउँ, वालेटहरू नचलाउँ भन्छौँ। किनभने पब्लिक वाइफाईमा चाहिँ किन नचलाउने भन्दाखेरि चाहिँ पब्लिक वाइफाई अनसेफ होइन, तर पब्लिक वाइफाई दिने राउटर हुन्छ त्यो चाहिँ ह्याक भएको हुनसक्छ क्या, त्यो कसैले चाहिँ त्यसमा चाहिँ एक्सेस अनअथराइज एक्सेस पाएको हुनसक्छ, त्यो हामीलाई थाहा हुँदैन, फिजिकल हामीले आँखाले देख्दैनौँ। त्यही भएर पब्लिक वाइफाईमा चाहिँ डाटाहरू कम न डाटा के अरे मोबाइल ब्याङ्किङहरू नचलाउँ भनेर हामीले सजेसन दिने त्यो भएर हो। अनि अर्को भनेको चाहिँ फेक एपहरू चाहिँ युज नगरौँ, हेर्दा उस्तै हुन्छ तर फेसबुक पनि 4-5 वटा एप भेटिन्छ नि, एकदम अथेन्टिक एपमा चलाउने कि जुन बाहिर चाहिँ लाइटहरू अनेकहरू चलाउनु भएन है। अनि अर्को भनेको चाहिँ त्यो स्पाम साइटहरूबाट अलिकति बच्नु पऱ्यो। यति नै हो मैले दिने डेलिभरी है। Thank you. केही कन्फ्युजन छ भने सोध्नु होला, क्वेसन छ भने सोध्नु होला। हजुर।
त्यो नन ब्याङ्क पिएसपी भन्नुभएको थियो नि, त्यसको बारेमा अलिक भनिदिनु।
ए नन ब्याङ्क बेसिस जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेको चाहिँ पब्लिकको मनीबाट मनी होल्ड गर्ने हुन्छन्, त्यसलाई हामीले ब्याङ्क तथा वित्तीय संस्थामा क्याटेगोराइज गर्दै हुन्छौँ होइन। अनि पिएस नन ब्याङ्क भनेको चाहिँ ब्याङ्किङ ट्रान्जेक्सन गर्ने तर ब्याङ्क चाहिँ होइन कि तिनीहरू, जस्तो वालेटहरू होइन, अरू पेमेन्ट सिस्टम अपरेटरहरू जसले फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ गर्छन् तर ब्याङ्क चाहिँ हो, इस्टाब्लिस ब्याङ्क चाहिँ होइन। जसको फिक्स पेड अफ क्यापिटलहरू जस्तो ब्याङ्कहरूको जस्तो धेरै हुँदैन, त्यो भएर अलिक फरक खालको डिजिटल मोरलेस डिजिटलमै बढी कारोबार हुन्छ क्या तिनीहरूको चाहिँ।
Thank you so much Sarojji. उहाँको प्रेजेन्टेसन पछि चाहिँ तपाईँले अझै पनि होइन लिगल भ्यालिड इन्फर्मेसन पाउनुभयो भन्ने आशा छ र यो चिजहरू चाहिँ आफ्नो डे टु डे लाइफमा चाहिँ इन्कर्पोरेट गरेर होइन आफ्नो साथीभाइ फ्यामिलीलाई पनि स्प्रेड गरिदिनु होला, because अब हामी त वेयर टेक्नोलोजी फ्रेन्डली, कति चिज हामी सिक्न सक्छौँ होइन, तर स्पेसली हामीभन्दा अगाडिको जेनेरेसन, हाम्रो पेरेन्ट्स, ग्रान्ड पेरेन्ट्स, उहाँहरूलाई सिकाउन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। अब कति चिज उहाँहरूले सोध्नुभयो भने चाहिँ ए मलाई मन छैन त्यस्तो नगरिदिनु होला, because सानो एउटा मिस्टेकले गरेर होइन सबैजनाले धेरै ठुलो प्राइस पे गर्न सक्नु पर्ने हुन्छ। So thank you so much once again Sarojji. र अब चाहिँ हामीसँग तपाईँको लागि केही क्वेसन्सहरू छ र त्यो क्वेसन आन्सर गर्नुभयो भने चाहिँ ए That is from नमस्ते पे, नमस्ते पेले गर्नुहुन्छ त्यो चाहिँ है।
अहिले छैन। ए आउनु भयो।
सो उहाँले चाहिँ आफ्नो प्रेजेन्टेसन दिएर चाहिँ आफ्नो क्वेसन आन्सर्सहरू गर्नुहुन्छ, राम्रोसँग सुनिदिनु होला because त्यसपछि तपाईँले गिफ्ट पाउने चाहिँ अपर्च्युनिटी पाउन सक्नुहुन्छ। So for that extra boost of motivation that you need. र अहिले चाहिँ I would like to call Miss Barsha from Namaste Pay to give her presentation.
Okay, good afternoon everyone. भर्खरै एकदमै राम्रो सेसन भयो, right? You got all the information regarding digital banking अनि डिजिटल अवेरनेस पनि भयो तपाईँहरूलाई कतिपय कुरामा। हाम्रो सरले अलमोस्ट एभ्रिथिङ नै कभर गर्नुभयो। सो म चाहिँ I won't take much of your time.
सो डिजिटल लिट्रेसी कतिको इम्पोर्टेन्ट रहेछ, अवेर हुनु कतिको इम्पोर्टेन्ट रहेछ भन्ने कुराको रियलाइजेसन अलरेडी थियो होला, अझै बढी भयो होला तपाईँहरूलाई। सो स्टुडेन्ट्सहरूमा एउटा मिसकन्सेप्सन चाहिँ के छ भन्दाखेरि चाहिँ digitally aware, we need to be digitally aware only if we have to work in tech field है। टेक फिल्डमा काम गर्ने हो भने डिजिटली अपडेटेड हुनुपर्छ या डिजिटली अवेर हुनुपर्छ भन्ने एउटा मिसकन्सेप्सन छ। अर्को चाहिँ टेक सब्जेक्ट्सहरू पढिरहेको छौँ भने हो, म्यानेजमेन्ट पढिरहेको छ, it's not that necessary भन्ने खालको एउटा मेन्टालिटी हुनसक्छ। It's very wrong है। डिजिटली अवेर हामी सबै इच एन्ड एभ्री इन्डिभिजुअलले हुनुपर्छ। अहिलेको टाइममा त it's an asset. Digitally updated हुनु, डिजिटली अवेर हुनु, डिजिटल नलेजेसहरू हुनु भनेको it's an asset for every one of us. अनि अर्को चाहिँ यङ पिपललाई मात्रै हुनुपर्छ डिजिटल नलेज भन्ने पनि it's a wrong conception. Each and every individual needs to be digitally aware. So digital literacy बारेमा few things I have wrote this slides. Digital literacy भनेको टेक्नोलोजिकल डिभाइसेस चलाउन आउनमा मात्रै लिमिट हुँदैन, राइट? डिजिटल लिट्रेसीमा there are whole lot of things है। इन्फर्मेसन जुन हामी एक्सेस गरिरहेको हुन्छौँ अनलाइन इन्टरनेटबाट, रङ हो कि राइट हो छुट्याउन सक्नु पनि डिजिटल, त्यसको लागि पनि डिजिटल लिट्रेसी चाहिन्छ। असाइनमेन्टहरू गर्छौँ हामीहरू, राइट? इन्टरनेटको हेल्प कतिको लिन्छौँ, एआईको हेल्प कतिको लिन्छौँ, च्याट जिपिटीको हेल्प लिन्छौँ? सो सधैँ त्यहाँबाट आउने हेल्प चाहिँ राइट, लेजिटिमेट, अथेन्टिक हुन्छ भन्ने हुँदैन, राइट? त्यो छुट्याउन सक्ने क्यापासिटी पनि हामीलाई हामी डिजिटल लिटरेट छौँ भने हामी सक्षम हुन्छौँ त्यसको लागि। So why digital literacy is important भनेर few of the things list out गरेको छ। एउटा ubiquity of technology, it's present everywhere. Entertainment पर्पजको लागि पनि technology is there, education पर्पजको लागि पनि technology is there, it's present everywhere. Access to information हुन्छ, डिजिटल लिटरेट भयो भने एक्सेस टु इन्फर्मेसन, तपाईँको रिसोर्सेसहरू, मल्टिपल रिसोर्सेस, अल्टरनेटिभ रिसोर्सेसहरू क्रिएट हुन्छ इन्फर्मेसन एक्सेसको लागि। वर्क प्लेस डिमान्ड्स, अहिलेको वर्क प्लेसमा त इच एन्ड एभ्री इन्डिभिजुअललाई चाहिँ डिजिटली लिटरेस, डिजिटल नलेज छ कि छैन भनेर नै इन्टरभ्यूमा नै भेरिफाई गरिन्छ, राइट? तपाईँको मार्केटिङ फिल्ड होस्, तपाईँको फाइनेन्स फिल्ड होस्, तपाईँको एचआर फिल्ड होस्, तपाईँ डिजिटली कतिको अवेर हुनुहुन्छ भन्ने कुरालाई नै एनालाइज गरिन्छ। So it's very much necessary for us, for you guys to be digitally aware. So critical thinking and इभ्यालुएसनको लागि पनि it's necessary. Online safety and security, सरले इयर वाइज भएको इन्सिडेन्ट्सहरू अघि भर्खरै कति मजाले प्रेजेन्ट गर्नुभएको थियो, त्यो तपाईँ हामीसँग पनि कुनै न कुनै पोइन्ट अफ लाइफ अहिलेसम्म भएको छ होला। मसँग त it has happened quite recently नै भन्छु म चाहिँ। फ्यु इयर्स ब्याक 2018मा digital wallet was not that popular त्यति बेला नेपालमा है, 2000, किनकि कोभिड पछि यो एकदमै राइज भएको हो। ई सेवा, फोन पे वाज there, तर म आफैले पनि एक्सेस गर्दिनँ थिएँ। सो एट that time 2018तिर I went for my further studies to Bangalore, India. भर्खर भर्खर इन्डिया गएको बेलामा त्यहाँ चाहिँ एकदमै डिजिटलाइज भइसकेको रहेछ, Google Pay, phone pay everywhere. Footpath भेन्डर्सले पनि क्यास लिन नै मान्दैन थियो कि जिपे गरिदिनु, गुगल पे गरिदिनु भनेर नै रिक्वेस्ट गर्थ्यो। सो त्यो टाइममा चाहिँ अचानक फोन आउँथ्यो कौन बनेगा करोडपतिबाट, ओके, इन्डियामा छु अनि अमिताभ बच्चनकै भोइस आइरहेछ, साँच्ची हो कि क्या हो भनेर। दो I'm educated होइन, म लिटरेट एजुकेटेड हो, तैपनि त्यो लाग्ने के हो क्या हो भनेर जस्तो लाग्थ्यो। वाट्सएपमा कति धेरै भोइस मेसेजेसहरू आउँथ्यो शाहरुख खानको, कहिले के, अनि त्यसपछि इन्भिटेसन्सहरू पनि आउँथ्यो। सो त्यस्तो खालको स्क्याममा हामी एजुकेटेड पिपल पनि फस्न सक्छौँ। सो अवेर हुनु पर्यो, right? So I like to give you one example of one of my friends. हामी we were bunch of international students थियो, अनि मोरिसियसको एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ अलिकति पैसा सेभिङ गर्नुपर्छ खालको मेन्टालिटी भएको हुनुहुन्थ्यो। So she didn't use to go out with us frequently, save गर्ने सेभ गर्ने खालको फोकस हुन्थ्यो उहाँको चाहिँ। सो लेटर अन यस्तै स्क्याम के भएछ, she shared her credentials अनि at the same time she shared her OTP है। कसैले पनि डिजिटल वालेट होस्, मोबाइल ब्याङ्किङ होस्, ब्याङ्क्सहरू होस्, तपाईँले ट्रान्ज्याक्सन गरिराख्नु भएको छ भने तपाईँको फोनमा ओटिपी आएको छ होला, त्यो ओटिपी सेयर गर्नुहोस् हामीलाई भनेर भन्दैन। OTP is one time password, so you should never share your OTP है। त्यो ओटिपी चाहिँ त्यो मोरिसियसको साथीले सेयर गर्नुभएछ, अनि next thing she knew was उहाँको अकाउन्टमा भएको 2 lakh IC was gone है। सो त्यो हामीसँग पनि हुनसक्छ। सो यस्तो खालको सिचुएसनमा अवेर हुनुपर्छ। म पनि आफै पनि कोभिडको टाइम थियो, so it was quite boring होइन, कलेजेसहरू अफ भएको बेलामा एमाजोनबाट एउटा जेन्युन लिङ्क आयो, क्विज खेल्ने एन्ड विन एन आइफोन भनेर। सो आइफोनको लोभले I started playing the quiz, साँच्ची हो कि जस्तो लाग्यो, किनकि एकदमै लेजिटिमेट थियो। So the friend sitting next to me, she was looking for the answers in Google, उसले राइट आन्सर भन्छ, म यता टिक लाउँदै जान्छु। So I answered all the questions and finally चाहिँ के आयो, share your डेबिट कार्ड नम्बर अनि त्यसपछि सिभिभी पनि। ओके, त्यो सिभिभी त्यसरी कसैले पनि ओपनली सेयर गर भनेर भन्दैन, right? So that moment I knew, okay, this is scam भनेर थाहा भयो and I stop doing it. अनि अहिलेसम्म नि मलाई साथीहरूले जिस्काउँछ कि आजकल क्विज खेल्दैन भनेर, they still make fun of me. So यस्तो कुराबाट हामी अवेर हुनु पऱ्यो। फ्यु मन्थ्स ब्याक पनि एकदमै पपुलर भएको थियो, मेसेन्जरमा लिङ्क आउने अनि लिङ्क थिच्ने बित्तिकै अब त्यो ह्याक हुँदो रहेछ अनि all your near and dear ones chat गरिरहेको इनबक्समा तपाईँको को को हुनुहुन्छ, पैसा मागिँदो रहेछ होइन ह्याकरले, अनि कतिजनाले त सेन्ड पनि गर्नु हुँदो रहेछ। सो मेरो एउटा लाइक क्लोज रिलेटिभसँग पनि यो इन्सिडेन्ट भयो। अफिसियल अफिसको मान्छेहरूसँग पनि सर्टेन अमाउन्ट्सहरू माग्नु भएछ अनि उहाँहरूले तुरुन्तै, कहिले नमाग्ने मान्छेले पैसा मागेपछि केही भयो कि जस्तो लाग्दो रहेछ, तुरुन्तै सेन्ड गर्नुभयो। Later on everybody came to know that account was hack. So यस्तो कुरामा चाहिँ हामी फस्नु भएन। त्यसको लागि digital literacy is very much important. सरले रिस्कको कुरा पनि गर्नुभयो, रिस्कलाई मिटिगेट गर्ने कुरा पनि गर्नुभयो। So awareness each and every स्टेपमा is important. So र्युमरहरूको कुरा त मैले भने है, यङ पिपललाई मात्र चाहिन्छ भन्ने एउटा र्युमर छ, अर्को टेक फिल्डमा भएको मान्छेलाई मात्रै चाहिन्छ भन्ने र्युमर छ। So let's not fall for all those rumour, it's necessary for all of us. अनि कसरी इम्प्रुभ गर्ने भन्ने कुरा छ, सबैको आफ्नो आफ्नो तरिका हुन्छ है, सबैको आफ्नो आफ्नो मेकानिजमहरू हुन्छ। तैपनि एउटा कुरा that is very much necessary is to have an learning attitude. Learning attitude चाहिँ हुनु पर्यो। One of the quotes that I would like to share by Alvin Toffler is that the illiterate of the 21st century will not be those who can't read and write, but those who cannot learn, unlearn and relearn. जुनसुकै एजमा भए पनि डिजिटल लिट्रेसीको बारेमा केही जान्ने मौका पाएको छैन भने नि अपर्च्युनिटी क्रिएट गरेर लर्न गर्नुपर्छ। हामीले आफूले पनि सिक्नुपर्छ, आफ्नो फ्यामिली मेम्बर्सहरूलाई पनि सिकाउनुपर्छ, right? So it is very much important. यो सबै भनिराख्दा म चाहिँ नेपाल डिजिटल पेमेन्ट्स कम्पनीबाट हो। नेपाल डिजिटल पेमेन्ट्स कम्पनीको डिजिटल वालेटको नाम नमस्ते पे हो। नेपाल टेलिकम सुन्नु भएको छ सबैजनाले? राष्ट्रिय वाणिज्य ब्याङ्क सुन्नु भएको छ, राइट? हामी चाहिँ नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य ब्याङ्कको सब्सिडारी कम्पनी हो। हाम्रो डिजिटल वालेटको नाम चाहिँ नमस्ते पे हो। डिजिटल वालेट सबैले चलाइराख्नु भएको छ है, चलाउनु भएको छ। डिजिटल वालेटमा भएको सर्भिसेसहरू पनि थाहा छ हजुरहरूलाई। सो सबै सर्भिसेसलाई वान अन वान नभनिकन I would like to say few things. हाम्रो चाहिँ एउटा कम्प्लिट अफलाइन मोड छ, जसलाई चाहिँ हामी युएसएसडी मोड भनेर भन्छौँ। नेपाल टेलिकमको सिममा, एनटीमा तपाईँहरूले ब्यालेन्स कसरी चेक गर्नुहुन्छ? *400#। त्यसै गरी *500# डायल गर्नुभयो भने चाहिँ हाम्रो नमस्ते पेको अफलाइन मोडमा सर्भिसेसहरू तपाईँहरूले एक्सेस गर्न पाउनुहुन्छ। No internet is required. At the same time तपाईँहरूलाई स्मार्टफोन पनि चाहिँदैन। टुकटुके फोन भन्छौँ नि हामीहरू है, किप्याड मोबाइल, टुकटुके is quite popular नेपालमा। सो त्यो किप्याड फोनबाट पनि तपाईँले यो अफलाइन मोड एक्सेस गर्न पाउनुहुन्छ। यो चाहिँ तपाईँ हामीहरू जस्तोलाई मात्र नभएर नेपालको अनब्याङ्क्ड पपुलेसन, रिमोट एरियाजतिर जहाँ you have to walk miles to get banking services, उहाँहरूलाई पनि डिजिटल फाइनेन्सको एक्सेस होस्, डिजिटल सर्भिसेसहरू प्रोभाइड होस् भनेर चाहिँ हामीले फाइनेन्सियल इन्क्लुजनको लागि यो सर्भिसेस प्रोभाइड गरेको हो। सो एउटा सानो इन्सिडेन्ट भन्छु ल अर्को रिगार्डिङ युएसएसडी। यो इन्सिडेन्ट चाहिँ म I'm not saying it as an employee of Namaste Pay, but I'm saying it as a consumer. So few months back I was with my friends, तिनजना साथीहरूसँग थिएँ म। We were practicing for one of my friends wedding reception. So office time पछि प्र्याक्टिस गरिरहेको थियो, it was quite late, so we didn't realize of the time. टाइमको रियलाइजेसनै भएन, अराउन्ड 8:30 भइसकेको रहेछ। एकदमै भोक लाग्यो। We went to a local restaurant right next to where we were practicing the dance session. त्यो एक्जिबिसन रोड छ नि, एक्जिबिसन रोड थाहा छ, फन पार्क एरिया। सो त्यो रोड, त्यो ठाउँमा थियो। अनि मजाले we at, खायो। खाइसकेपछि पैसा तिर्ने बेला रियलाइज भयो कि गोजीमा तिनैजनाको पैसा छैन, because these days we have stop carrying money है। म पर्सनली चाहिँ क्यास बोक्दै बोक्दिनँ, हार्डली मेरो वालेटमा 50 to 100 rupees हुन्छ, जहाँ पनि अनलाइन ट्रान्ज्याक्सन गर्ने हुनाले। And everybody has that, everybody provides you that facility. जस्तो सुकै तपाईँहरू सप्समा जानुहोस्, सबैजनासँग वाइफाई र क्युआर स्क्यान गरेर पेमेन्ट गर्ने फेसिलिटी सबैले प्रोभाइड गर्नुहुन्छ। तर अनफर्चुनेटली हामी जहाँ we were having our dinner भनौँ न, त्यहाँ चाहिँ फोन पेको क्युआर कोड चाहिँ रहेछ, तर त्यहाँ वाइफाई रहेन रहेछ।
अनि अनफर्चुनेटली अर्को के भयो भन्दाखेरि तिनैजनाको फोनमा ब्यालेन्स छैन, तिनैजनासँग इन्टरनेट छैन। हुन त त्यस्तो प्यानिक हुनुपर्ने सिचुएसन थिएन, केही न केही सर्ट आउट त हुन्थ्यो, तर 8:30 बजिसकेकोले all three of us got panicked. त्यसपछि I took out my phone and what did I do? *500#. I recharged my phone, I recharged two of my friends' phone, data pack लियो, त्यहाँको बिल पे गर्यो, all of us called for InDriver and then we got back home safely. So यस्तो खालको सिचुएसन अराइज हुँदैन भन्न सकिँदैन। सो एट that time चाहिँ यसले एकदमै हेल्प गर्छ। Okay, this has helped me. मैले आफ्नो पर्सनल एक्सपिरियन्स हजुरहरूलाई सेयर गरेको हो। एट the same time अर्को फिचरको कुरा गर्नु पर्दाखेरि स्प्लिट बिल भन्ने एउटा फिचर छ हामीसँग। साथीहरूसँग कतिको ह्याङ आउट गर्नुहुन्छ? After college, you sit together, you eat food, or you go to visit places, घुम्न जानुहुन्छ होला है, त्यति बेला खर्च हुन्छ, अनि कोही कोही साथी पैसै निकाल्दैन, राइट? अनि तर पैसा त तिर्नुपर्ने हुन्छ, and then you pay money, अनि after few days you come back, पैसै दिँदैन, पैसा दिने कुरै गर्दैन, माग्दा माग्दा हैरान भइसकेको हुन्छ, राइट? कतिजनालाई त अझ माग्न पनि अप्ठ्यारो लाग्छ। How many of you have been in such situations? मलाई चाहिँ पर्सनली पैसा खर्च गरिसकेपछि पैसा फिर्ता माग्न अप्ठ्यारो लाग्छ है। सो मेनी अफ अस हामी त्यस्तो सिचुएसनमा हुन्छौँ। So what we can do is split बिलमा जति खर्च भएको छ हालिदिने, नोटिफिकेसन जान्छ, नोटिफिकेसन आएपछि त अलिकति एम्बारेस भएर पनि राइट पेमेन्ट गरिन्छ। सो स्प्लिट बिलले चाहिँ सजिलो बनाउँछ। अनि त्यो पुरा कपी निकालेर ग्रुप बनाएर रुलरले मार्जिन तानेर यसको यति यसको यति भनेर क्यालकुलेट पनि गरिराख्नु परेन। Because as students, म पनि स्टुडेन्ट लाइफमा हुँदाखेरि हाम्रो त अब यसो म बेङ्गलोर इन्डियामा पढ्दाखेरि त हाम्रो त एक दिनै छुट्याउनु पर्थ्यो कि खर्च कति भयो भनेर हेर्नको लागि। So it makes life easier split बिलले। अनि अर्को चाहिँ तपाईँहरूले त्यो मिम पनि देख्नुभयो होला नि, साथीले 100 रुपियाँ लिएर जान्छ अनि दिँदै दिँदैन, अनि के छ भनेर कति दिनपछि सोध्छ, ठिक छ 100 रुपियाँ, के खायो, खाना खाएँ 100 रुपियाँ, right, just to ask for the money. So त्यस्तो नहोस्, राइट? अनि अर्को चाहिँ रिक्वेस्ट मनी भन्ने छ, पैसा माग्न अप्ठ्यारो लाग्छ कहिलेकाहीँ भर्बली भनेर। So at that time you can just request for money through the app, through our Namaste Pay app. अनि त्यसपछि नोटिफिकेसन जान्छ, कसैलाई केही नमागिकनै नभनिकनै you can just get money in your wallet. So these are some of the features of Namaste Pay. So अब चाहिँ like I told you, Namaste Pay चाहिँ नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य ब्याङ्कको सब्सिडारी कम्पनी हो। यो चाहिँ पिएसपी, अघि सरले भन्नुभएको थियो नेपालमा 27वटा पिएसपिजहरू छ, हिजो भर्खर एउटा खारेज भएर now it's 26। So त्यो 26 मध्ये नमस्ते पे, हाम्रो कम्पनीको नाम चाहिँ नेपाल डिजिटल पेमेन्ट्स कम्पनी, नमस्ते पे चाहिँ हाम्रो वालेट हो, it's one of them है। सो अब क्विज खेलौँ है त, बिफोर this यसको बारेमा भन्नु अगाडि चाहिँ क्विज खेलौँ ल। Are you guys ready? Alert छ सबैजना? Okay, there's prize as well है, there's prize as well, there's something in this box, यो बक्समा केही छ। सो अलर्ट भएर सुनिदिनुहोस् क्वेसन। क्वेसन म सोध्छु, त्यसपछि the first one to raise their hand, हाम्रो टिमबाट पनि अब्जर्भ गर्नुहुन्छ, हाम्रो टिमबाट पनि अब्जर्भ गर्नुहुन्छ, or the first one I see raising the hand will get to answer. तर हात नउठाइकन हामीले भन्नुहोस् नभनिकन चाहिँ आन्सर नभन्नु ल, फेरि कसले भनेको कसले भनेको कन्फ्युजन हुन्छ। So ready? Okay, I'll give you two options for this है, दुईवटा अप्सन्स दिन्छु, क्वेसन मलाई कम्प्लिट गर्न दिनुहोस् ल। Namaste Pay is a number A mobile banking, number B digital wallet. I saw her first. पछाडि हजुर, it's a digital wallet, right answer. अगाडि आउनुहोस्, congratulations, congratulations. Okay, next क्वेसनको लागि रेडी हुनुहुन्छ? नेक्स्ट क्वेसनको लागि रेडी हुनुहुन्छ? सो कुन दुईटा एन्टिटीको सब्सिडारी कम्पनी नमस्ते पे हो? Okay, right answer, Nepal Telecom and Rastriya Banijya Bank. हजुर यता आउनुहुन्छ, कङ्ग्रेचुलेसन्स। ओके, अब एउटा फाइनल क्वेसन रहेको छ आजको लागि, the last one. नमस्ते पेको अफलाइन मोड USSD मोडलाई के डायल गर्नुपर्छ? The last one, *500#, correct answer.
Congratulations.
Thank you very much.
Okay. So यहाँ देखिराख्नु भएको रिफरल कोड चाहिँ हजुरहरू सबैजनाको लागि हो, तर यो रिफरल कोड एक्सेस गर्नलाई the first thing you need to do is download. The second thing you need to do is register. And then you have to be KYC verified as well. KYC पनि अपडेट गर्नु पर्यो। वालेट भनेको के हो? पैसा राख्ने ठाउँ सेफ एन्ड सिक्योर्ड हुनु पर्यो कि परेन? त्यही सेफ्टी सेक्युरिटी स्क्याममा नपरोस्, फ्रड केसेसहरू नहोस् भनेर चाहिँ केवाइसी चाहिँ म्यान्डेटरी तपाईँहरूले फिल गर्नु पर्यो। अनि यो DIGITALN यो रिफरल कोड युज गर्नुभयो भने चाहिँ 50 रुपिस वालेट ब्यालेन्स तपाईँहरूले पाउनुहुन्छ है। यो रिफरल डाउनलोड गर्नुहोस्, रेजिस्टर गर्नुहोस्, केवाइसी अपडेट गर्नुहोस्, रिफरल कोड युज गर्नुहोस्, 50 रुपिस वालेट ब्यालेन्स पाउनुहुन्छ। Within 24 to 48 hours तपाईँहरूको वालेटमा 50 रुपिस आउँछ, right? So thank you so much everyone for your time. Thank you so much.
Thank you so much, Barsha ji, for that short, sweet and fun yet informative presentation है। सो आजको दिनमा चाहिँ 1 आवरमा चाहिँ धेरै कुराहरू सिक्नुभयो भन्ने चाहिँ आशा छ होइन। र जे चिज सिके पनि लाइक I said earlier होइन, अप्लाई नगरेसम्म केही पनि हुँदैन। एभ्रिडे लाइफमा अलिकति अलर्ट हुनु पऱ्यो हामी चाहिँ है। So with this we come to the end of today session र हामी thank you नोटको लागि चाहिँ हाम्रो कलेजको रिप्रेजेन्टेटिभलाई बोलाउन चाहन्छौँ and would also like to thank Atharva Business College for giving us your time, this opportunity to have this session over here. So can we please have the college representative over?
Thank you so much News 24, त्यसै गरी हाम्रो नमस्ते पे एप जसले आज आएर हाम्रो विद्यार्थीहरूलाई चाहिँ बिबिएको विद्यार्थीहरूलाई डिजिटल लिट्रेसीको बारेमा चाहिँ केही आफ्नो सेयरिङ गरिदिनु भयो। र अझै आज बस्दै गर्दाखेरि म आफै पनि फुल क्लास लिने अवसर पाएँ। पहिलोपटक म आज फुल क्लासमा बस्दै गर्दाखेरि साँच्चीकै हाम्रो राष्ट्र ब्याङ्कबाट सर आउनुभएको थियो। राष्ट्र ब्याङ्कको सरलाई मैले नाम चाहिँ बिर्सेँ, सरलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरोज सर हुनुहुन्छ, thank you so much sir. यस्तै इन्फर्मेसनहरू हाम्रो अरू विद्यार्थीहरूलाई पनि दिन पाइयोस् र फेरि पनि हामी सरलाई दुःख दिनेछौँ, यहाँ फेरि इन्भाइट गर्नेछौँ। र भन्दै यति भन्दै thank you so much News 24, Nepal Rastra Bank, Namaste Pay सम्पूर्ण एसोसिएट पार्टनर्सहरूलाई चाहिँ धन्यवाद दिँदै आज यस अथर्व बिजनेस कलेजमा आउनुभएको सम्पूर्ण टिमहरूलाई, टेक्निसियन साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।